सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय श्री स्वस्थानी माता, जय बागेश्वर भगवान हनुमत तीर्थ। यस स्थलमा हामी आज उपस्थित भएका छौँ र हजुरहरूलाई हिजो हामीले 23 अध्याय श्रवण गराइसकेका छौँ र फेरि पुनः आज 24औं अध्याय भगवती श्री स्वस्थानी माताको हामीले श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको सानो मुठोली चन्द्र ज्योति नगरका पान बेच्ने कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनीहरूलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले, हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिरहेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पानदेखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगे ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान ल्वाङ र सुपारी दियो। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्त ऋषिहरूलाई देखिन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको 7वटा सुनका कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइटा धनु अगाडि राखी उहीनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्र ज्योति नगरका गोठाला केटाकेटी सुनेर खरको भित्तो च्याती च्याउन लागे। त्यसरी एक्लै कराउन लागेको देखे गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्त ऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछौ, त्यसै कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगे दिन लागे। त्यसो गर्दा श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नगजै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर, फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुको रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामती, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिन र कोटी कोटी प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गए। अष्टोत्तर आशयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगन समेत यो मेरो पुत्र नवराजलाई भनी पर 150 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झी जागरण रहिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आए, भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखको चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ। त्यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ।
सो गङ्गाका तीरमा लगे संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पछि राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसके। निर्विवेकी विधताले 70 वर्षका बुढासित 7 वर्षमाका उमेरमा मेरो विवाह गराएर पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको वासना आउँछ, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्त ऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम रहेकी थिएँ। तब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गएर उहाँ स्नान सन्ध्या तर्पण गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ। तो त्यहाँ जा हामीले हात्तीमा प्रवेश गरी अभिषेक गर्यौँ, राज्याभिषेक तैँलाई गरौँला भने हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र श्मशानमा बसेका, गरुड र वृष वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्री वत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँलाई दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्त वत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँहरूलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि तँलाई सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने। खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हौ भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसादले हवोस् भनी आमाको चरणमा प्रणाम गरी बिदा भई लावण्य देशतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनम नाम चतुर्विंशो अध्यायः। हामीले यहाँ 24 अध्यायबाट के प्राप्त गर्दछौँ भने भगवानको कृपा र आफ्नो चाहिँ जुन कर्मको कारणले गर्दा नवराजले जुन वरदान प्राप्त गर्नुभयो, जुन राजा हुने भगवान हरिहरको जुन चाहिँ आशीर्वचन प्राप्त गरी उहाँहरू खुसी भएको र जुन शक्ति प्राप्त भएको, तेजोमय शक्ति प्राप्त भएको, जस्तो सुकै सङ्कटमा परेको भए पनि, निर्धन भए पनि, कसैले साथ नदिए पनि त्यो व्यक्तिलाई भगवान्ले साथ दिनुभएपछि कसैको केही नलाग्दो रहेछ। नवराज जस्तो व्यक्तित्व पनि चाहिँ नि राजा हुनुहुँदो रहेछ भन्ने हामीले यस कथाबाट श्रवण गऱ्यौँ भने हामीले पनि हाम्रो जुन कर्म छ त्यो कर्म हामीले निरन्तर गरिरहनु पर्दछ। त्यसबाट भगवान पक्कै पनि प्रसन्न हुनुहुनेछ र वरदान दिनुहुनेछ। हामीहरूले त्यस कर्ममा, हाम्रो आफ्नो कर्ममा कदापि पनि चुक्नु हुँदैन भन्ने यस अध्यायबाट हामीले ज्ञान प्राप्त गरेका छौँ। जय स्वस्थानी माता, जय सीताराम।